एमाले, काङ्ग्रेस र कार्यकर्ताले लुटेको 1800 रोपनी जग्गा फिर्ता ल्याउँदै बालेन, 31 वर्षदेखि काठमाडौँमै लुटिएको थियो 1800 रोपनी जग्गा। स्वर्णिम विरोधी ज्ञानेन्द्र शाहीलाई राजनीतिक विश्लेषक हेमन्त सेढाईको कडा चेतावनी, हिरोको अगाडि जिरोहरूको चुरीफुरी नदेखाउन भन्दै गर्जिए हेमन्त सेढाई। आखिर के हो स्वर्णिम वाग्ले र ज्ञानेन्द्र शाही बीचको विवाद, यसबारे पुरै जानकारी। भारतीय एसएसबीलाई नेपालीहरूले लखटेपछि सर्वत्र प्रशंसा, सुस्तामा हतियारसहित छिरेका थिए भारतीय एसएसबी। भारतीय ज्याजती विरुद्ध रक्षा मन्त्री समेत रहेका बालेनको सिधै दिल्लीमा फोन, दिल्ली भन्छ बाटो बिर्सिएर भारतीय एसएसबी नेपाली भूमिमा प्रवेश गरे। द्वन्द्वकालको मुद्दामा बाबुराम भट्टराई र प्रचण्डमाथि कारबाही गर्ने बाटो खुल्यो। सर्वोच्च अदालतले परमादेश जारी गर्दै भन्यो, कानुन बनाएर भए पनि प्रचण्ड र बाबुरामलाई कारबाही गर। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ भने झैँ नेपालीहरूले हतियारसहित नेपाल छिरेका भारतीय एसएसबीहरूलाई लाठी र खुकुरीको भरमा सीमापारी पठाउन सफल भएका छन्। कुनै समय अङ्ग्रेजको तोपको सामु खुकुरीले युद्ध लडेको वीर नेपालीहरूको गाथा सुनेको हामी नेपालीलाई त्यसकै झल्को दिने गरी सुस्तावासीले भारतीय एसएसबीलाई लखेटेका थिए। नवलपरासीको सुस्ता गाउँपालिका 5 थारूटोलमा प्रवेश गरेका भारतीय सीमा सुरक्षा बल एसएसबीको टोलीलाई स्थानीयहरूले प्रतिकार गरेर फर्काइदिएका हुन्। बिहान 7 बजे थारूटोलमा प्रवेश गरेपछि स्थानीयले होहल्ला गर्दै उनीहरूलाई भारतीय भूमितर्फ नै लखेटेका थिए। नेपाली नागरिकले भारतीय सुरक्षाकर्मीलाई आफ्नै भूमि फर्कन बाध्य पारेको दृश्य सामाजिक सञ्जालमा समेत भाइरल भएको छ। लगत्तै रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री बालेन शाहको सचिवालयले दिल्ली स्थित सम्बन्धित निकायसँग यसबारे जानकारी लिएको थियो। सो समयमा दिल्लीले बाटो नचिनेका कारण गल्तीवश नेपाली भूमिमा प्रवेश गरेको भन्दै बचाउ गरेको छ। यता बालेन विरोधीहरूले भने बालेन शाहले सदनबाट दिएको अभिव्यक्तिका कारण नेपाली भूमिमा भारतीय एसएसबी छिरेको भन्दै गलत प्रचार गरिरहेका छन्। तर विगतको समयमा पनि यसरी नै हतियारसहित कैयौँ पटक भारतीय एसएसबीहरू नेपाली सीमामा प्रवेश गरेका छन्। यसबारेमा टिप्पणी दिँदै नेपाल सरकारका शिक्षा मन्त्री तथा प्रवक्ता सस्मित पोखरेलले पनि प्रधानमन्त्री कार्यालयले यसबारेमा ठोस कदम चालिसकेकाले अब उपरान्त यस्तो घटना नदोहोरिने बताएका छन्।
रुक जाइए आप लोग, रुकिएगा नहीं, कहाँ रुकिएगा? हम बोल रहे हैं कि रुक जाइए आप लोग, रुक जाइए, यहीं रुकिए।
यता लामो समयदेखि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले विरुद्ध लागि परेका ज्ञानेन्द्र शाहीको चर्को आलोचना भएको छ। मुख्य विषयलाई बुझ्दै नबुझी विषयान्तर गर्दै स्वर्णिम वाग्लेको बदनाम गराउन खोजेको भन्दै ज्ञानेन्द्र शाहीको आलोचना भएको हो।
यो भन्सारको कर छलीको कुरामा अर्थमन्त्रीज्यूले सम्म संसदीय समितिमा गएर झुट बोल्नु भएको छ। यो रिपोर्टको पेज नम्बरै भन्न पर्ने हो भने म पेज नम्बर भनिदिन्छु। पेज नम्बरै यो रिपोर्टको पेज नम्बरमा 152 नम्बरको पेजमा हेरे हुन्छ।
अर्थमन्त्रीले नियतवश करको दर हेरफेर गरेको भन्दै लगातार ज्ञानेन्द्र शाहीले विरोध गर्दै आएका छन्। यसै विषयमा ज्ञानेन्द्र शाहीको आलोचना भएको हो। कुनै समय रवि लामिछाने र बालेन शाहको कट्टर समर्थक मानिने ज्ञानेन्द्र शाही पछिल्लो समय प्रतिपक्षी किताबमा पुगे लगत्तै सरकारको विरोध गर्न थालेका छन्। ज्ञानेन्द्र शाहीको यो विरोधका स्वरहरू कतै गगन थापाद्वारा परिचालित भएको कारण आएको त होइन भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रश्न समेत गरेका छन्। प्रष्ट वक्ता भएका कारण कतै ज्ञानेन्द्र शाही र खुसबु ओलीलाई गगन थापाले परिचालित गरेका त होइनन् भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रश्न गरिरहेका छन्। ज्ञानेन्द्र शाहीलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भर्खरै युवाहरूको सरकार बनेका कारण नकारात्मक नफैलाउन आग्रह गरिरहेका छन्। आफूलाई चार्टर एकाउन्टेन्ट बताउँदै भारतीय सेनाको हतियार सम्बन्धी अडिट गर्ने एकाउन्टेन्ट भएको दावी गरेका ज्ञानेन्द्र शाहीले आर्थिक विधेयकमा बुझ्दै नबुझी यस्तो अभिव्यक्ति दिएकोमा आलोचना भएको हो। यस विषयलाई लिएर चर्चित राजनीतिक विश्लेषक हेमन्त सेढाईले हिरोको अगाडि जिरोहरूले चुरीफुरी नदेखाउन भन्दै ज्ञानेन्द्र शाहीलाई चेतावनी दिएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाभित्र मात्रै झन्डै 2000 रोपनी सरकारी तथा सार्वजनिक जग्गा शक्तिशाली व्यक्ति र समूहले अतिक्रमण गरेको निष्कर्ष निकालेको राहुल आयोगको प्रतिवेदन 3 दशकपछि दराजबाट निस्किएको छ। सरकारले ती जग्गा खाली गराउने र अतिक्रमणमाथि कानुनी कारबाही अघि बढाउने गरी प्रतिवेदन कार्यान्वयनको निर्णय गरेको छ। सर्वोच्च अदालतको निर्देशन र लामो सार्वजनिक दबावपछि सरकारले 1935 रोपनीभन्दा बढी जग्गा फिर्ता ल्याउने तथा अतिक्रमणमा संलग्नमाथि कारबाही गर्ने गरी निर्णय गरेको हो। जग्गा छानबिन सम्बन्धी चर्चित राहुल आयोगको 31 वर्ष अघिको प्रतिवेदन अहिले कार्यान्वयन गर्ने सरकारको निर्णयलाई चासोका साथ हेरिएको छ। सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग प्रतिवेदन 2052लाई कार्यान्वयनमा लैजाने गरी शुक्रबारको मन्त्री परिषदको बैठकले निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकले प्रतिवेदन कार्यान्वयन गर्ने सम्बन्धमा सर्वोच्च अदालतबाट सरकारका नाममा जारी भएको निर्देशनात्मक आदेशलाई समेत शिरोधार्य गरी अगाडि बढाएको छ। यता द्वन्द्वकालमा बाल सैनिकलाई प्रयोग गरेको भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउन सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। कानुन बनाएरै भए पनि गम्भीर प्रकृतिको मानवाधिकार सम्बन्धी उल्लङ्घन तथा बाल सेनालाई युद्धमा प्रयोग गरेको बापत कारबाही गर्न गरी सर्वोच्च अदालतले परमादेश जारी गरेको हो। कानुन नभएको खण्डमा कानुन बनाएर पनि कारबाही गर्ने गरी उक्त आदेश जारी गरिएको छ। यता नेकपा एमालेका विवादास्पद युवा नेता एन महरले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्। करका दर हेरफेर र बीवाईडी गाडी प्रकरणमा निर्दोष साबित गराउनका लागि पनि संसदीय छानबिन समिति बनाउन तपाईँ तयार रहनुहोस् भन्दै स्वर्णिम वाग्लेलाई खुला चुनौती दिएका छन्। यता डाक्टर स्वर्णिम वाग्लेले भने आफूले 2 रुपियाँ पनि अनियमितता गरेको भए प्रमाणित गरेर देखाउन चुनौती दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारको मेरुदण्ड नै डाक्टर स्वर्णिम वाग्ले भएकाले कुनै पनि हालतमा स्वर्णिम वाग्लेलाई देखाएर सरकारको बदनाम गराउन विपक्षी दलहरू लागि परेको चर्चा पनि सामाजिक सञ्जालमा चलिरहेको छ। यसलाई नै बल पुग्ने गरी विपक्षी दलहरूले लगातार स्वर्णिम वाग्लेमाथि आक्रमण गरिरहेका छन्। यसरी आक्रमण हुनु सरकारलाई असफल बनाउने खेलतर्फ विपक्षीहरू लागेको भन्दै राजनीतिक विश्लेषकहरूले नै विपक्षीहरूको मागलाई नजरअन्दाज गरेका छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले बालेन र रविको प्रशंसा गरेका छन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले भारतीय केरालाई प्रतिबन्ध लगाउँदा नेपालमा आफूले उत्पादन गरेको केराले बजार पाएको भन्दै रेशम चौधरीले बालेनको प्रशंसा गरेका हुन्। यदि बालेनले भारतबाट नेपाल भित्रिने केरामा प्रतिबन्ध नलगाएको भए मेरो केरा बारीमै कुहिएर जान्थ्यो। अहिले मैले आजसम्मकै अधिकतम 80 रुपियाँ दर्जनमा केरा बेचेको छु, रेशम चौधरीले भनेका छन्। त्यस्तै नेकपा एमालेका चर्चित नेता पदम गिरीले नेकपा एमाले काम गर्न नसकेकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको बताएका छन्। एमाले र काङ्ग्रेसले देश र जनताको पक्षमा काम गरेको भए यस्तो अवस्था सिर्जना हुँदैन थियो, पदम गिरीले भनेका छन्। पर्वतबाट यसअगाडि निर्वाचन जित्दै संसदीय भूमिकामा खरो रूपमा उत्रिएका पदम गिरीले आफूभित्र भएको कमी कमजोरीलाई केलाएको भन्दै सर्वत्र प्रशंसा गरिएको छ।